त्यहाँ होइन, लन्डन खाजा घर।
कस्तो लाग्यो हजुर? हजुर एकचोटि यता एक ग्रुप अनि यता दुई ग्रुप हुनुहुन्छ। पहिला यता सोध्छु, त्यसै गरी यता दोस्रो ग्रुपमा सोध्छु। हजुरहरूको माया, हजुरको यो साथ हेरौँ कतिको यो माया सपोर्ट हजुरको कस्तो लाग्यो हजुर?
राम्रो
यताको जोस र माया एकदमै बमाले आइरहेछ। अब यता दुई ग्रुपको भनौँ, एक ग्रुप दुई ग्रुप, यताको पनि एकचोटि सोधेर कस्तो लाग्यो हजुरलाई? हजुर अहिले समय मिल्यो भने फेरि आउनेछु होइन। अब अर्को।
कलाकारहरू है, लोकल कलाकारहरू
मेरो प्यारो आदरणीय दाईहरू सन्दीप महत दाजु, त्यसै गरी एकदम कुशल कार्यक्रमको सञ्चालक
झगडा गरिरहेछ, किन त्यस्तो गरेको भन्दाखेरि त्यसले।
उहाँहरू, त्यसै गरी
हजुर ए यो बाटो पो रहेछ है।
मध्यपुर ब्यान्ड हुनुहुन्छ, उहाँहरू र सम्पूर्ण टिमलाई म हृदयदेखि नै मेरो टिम, उहाँको टिम, मेरो टिम, सरी तपाईँहरू नभए हामी हुँदैनौँ, हो कि होइन?
के
धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रो माया, हामीलाई माया गरिदिनु भयो, हाम्रो प्रस्तुति मन परेन।
नाच्ने कलाकारहरू, कलाकारहरू हो रे। हजुर के गर्नु अब 200 रुपियाँ उडिसक्यो है। अब के त्यो गेम पनि के खालको त्यस्तो है, फोकटे 200 रुपियाँ अझै उड्यो। मेला सकियो अब, खै छैन मेला त। त्यो 80 रुपियाँ पच भयो मेरो चाहिँ। अब फर्किनु लागेको, शान्ति श्री परियार छ भनेर आएको। शान्ति श्री परियारको त गीत मात्रै बजाएको रहेछ, मान्छे चाहिँ छैन रहेछ है कलाकार चाहिँ। 80 रुपियाँ टिकटमा ठिकै त। अस्ति चाहिँ हाम्रो यो सुशान्त केसी आएको थियो, 1000देखि 3000सम्मको टिकट थियो। अनि कहाँबाट 80 रुपियाँ टिकटमा त व्यापार यताउता गर्नु हो बहिनीहरू। त्यहाँबाट चढ्ने, त्यहाँबाट झर्ने, त्यहाँबाट झर्ने। Welcome to Nepal. बच्चाहरूको लागि मात्रै हो, ठुलो मान्छेहरूको लागि हुँदैन। कति रुपियाँ भेट्छ एउटा टिकटको? टिकट एउटाको कति हो? कतिचोटि राउन्ड घुम्ने हो? कतिचोटि घुमाउँछ? 5 मिनट? छ र खै एउटा दिनु न त, दिनु त एउटा। 200, 300, 400, 500, 600 रुपियाँ खर्च। देख्न सक्नुहुन्छ है दर्शकबिनहरू, यो चाहिँ हाम्रो ट्याक्कै सालघारीको व्यापार तथा व्यावसायिक मेला भनेर भनिरहेछ। तर खै त अनि व्यापार व्यवसाय त खासै चलिरहेको त छैन जस्तो, तर यता बाहिरतिर चलिरहेछ। चढौँ। एक्लै हो। ल दर्शकबिनहरू, यस्तो चाहिँ ल ओ my God, ए भगवान् रक्षा गर्नु है। केही छैन यार, बिहा नगरे नि एक्लै छ, कहाँ टुप्पामा बनाएर राखेको। त्यहाँबाट उता चाहिँ यो नगरकोट जाने बाटो हो, उता चाहिँ बनेपा जाने बाटो हो, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले टुप्पा पिङको टुप्पामा छु है एकदम। मुनि चाहिँ बसहरू छ, अनि यता चाहिँ कोटेश्वर जाने हो। त्यो राधे राधेको ठुलो त्यो टाटा टाटा भातभाटिनीको वल्लोपट्टिको त्यो देख्न सक्नुहुन्छ ठुलो। आमा डर लाग्दो रहेछ यार, तर केही छैन यार, मरे पनि बिहा पनि गरेको छैन, एक्लै छु। खोइ आमा र दिदीको लागि अलिकति टेन्सन लागेर मात्रै हो।
ओह्रालो झर्दा चाहिँ अलिकति डर लाग्दो रहेछ, चढ्दा र झर्दा चाहिँ। सर तल आइसक्यो है। अब चाहिँ एक राउन्ड चाहिँ भयो हो मेरो, 6 राउन्ड भनेको। उद्यानै खाली छ त, भर्खर एक राउन्ड घुमेको म त। ल सर, ओ भाइ त पहिला नि चढेछ, ए उसो भए त मतलबै भएन नि।
हजुर भ्लगर हो?
ब्लग त छैन, म अब ब्लग बनाऊँ कि भनेर क्या। ओ
त्यति डर चाहिँ लाग्दैन मलाई, पहिला नि चढेको नि त।
ए त्यही भएर
तल जाँदाखेरि चाहिँ हल्का यसो मुटु काम्छ त्यही हो।
माथि चढ्दा र तल झर्दा चाहिँ अलिकति उस हुँदो रहेछ। 80 रुपियाँको टिकट ठिकै हो, अब के गर्नु। म त त्यो गायकार त्यो शान्तिश्री परियार आएको होला भनेको, त्यो गीत मात्रै गाएको रहेछ क्या, त्यसको डेकमा लगाएको रहेछ क्या। कहाँ अनि
यस्तो मेलाहरूमा त कलाकारहरूलाई बोलाउनु पर्छ, अलि रमाइलो।
हो, तर अस्ति त्यो महँगो नै हुन्छ नि त त्यो सुशान्त सिंहको तपाईँको अस्ति कन्सर्टमा 1000देखि माथि थियो भने 1500, 2000, 3000सम्म थियो।
सुशान्त केसी
सुशान्त केसी क्या, उडी उडी मन भाग्छ किन भन्ने गीत गाएको न, फेरि उल्टो घुमायो क्या।
त्यस्तो बेला चाहिँ अलि गाह्रो हुन्छ क्या, अलि डर जस्तो लाग्छ क्या। ए अलि यति बेला चाहिँ हुन्छ नि अलि बेहोस होला कि जस्तो लाग्छ क्या।
माथि माथि गएर तल झर्दाखेरि चाहिँ उस हुँदो रहेछ।
डर लाग्छ क्या अलि।
ओ यता माथि आँखा चिम्म गर्नुपर्छ।
डर लाग्छ क्या यतिखेर चाहिँ डर लाग्छ क्या अलि।
ओ ल ल ल ल
अब यार म त ढल्छु कि के हो, ढल्छु कि के हो।
आमामा, अरू त होइन, माथि चढेर झर्दाखेरि यतिखेर यतिखेर मुटु हुइ हुइ गर्छ।
त्यही माथि चढेर झर्दा क्या मजा आयो।
के हात समातेको पनि लुज भएको जस्तो महसुस हुन्छ यार।
मजा आयो।
तर यहाँ त छेक्ने नि हुनुपर्ने, छेक्ने नि हुनुपर्ने क्या है।
यतिखेर मुटु काम्छ क्या। छेक्ने नि हुनुपर्ने।
कति रङ घुमाउँदो रहेछ। ओ
यतिखेर डर लाग्छ क्या त्यही हो।
ए माथि जाँदा र तल झर्दा रहेछ।
त्यही तल झर्दा अलि उतापट्टि झर्दा
ओ यतिखेर अनि यहाँनिर झर्दा।
त्यो डर चाहिँ लाग्छ क्या अलि है, कस्तो लाग्छ भने यस्तो फुत्तै तल आउँदा। यो सेकेन्ड टाइम हुँदाखेरि नि डर लाग्दो रहेछ हौ।
मुटु नै कस्तो सिरिङ्ग यो यतिखेर क्या समातेको पनि म्याच समातेको जस्तो नि लाग्दैन यार।
त्यही मुटु कस्तो कस्तो हुन्छ भने।
लु यो पल्लो पिङको मान्छेहरू चाहिँ के, तर त्योभन्दा त यो अलिक उस होला, त्यो चाहिँ खै त्यो नै
त्यो अलि इजी होला हल्का, तर पछाडि आउँदाखेरि चाहिँ डर लाग्छ होला है।
होला, म त्यो खेल्नु पर्यो।
यो अलि छिटो जाँदाखेरि चाहिँ डर लाग्दो रहेछ, यतिकै बिस्तारै आउँदाखेरि चाहिँ हुन्छ नि।
अब सक्यो जस्तो छ।
सक्यो होला। ए अझै रहेछ, अझै रहेछ, कराउनु हो नि त।
ऊ तिनीहरूको
अब अझै लास्ट एक राउन्ड बाँकी होला क्या। यसरी बिस्तारै जाओस् न क्या हल्का होइन, यसरी पो डर लाग्छ क्या।
हो यसरी त डर लाग्दैन। ल ल ल ल
यस्तो यस्तो बेला नि म त। हजुरको च्यानलको नाम बुद्ध के छ?
बुद्ध लिम्बू छ हजुर, बुद्ध लिम्बू बिएटी छ क्या, BAT BAT छ।
बुद्ध लिम्बू अनि अरू केही छैन? पिएलटी। PhD ए हुन्छ, म घर गएर तपाईँलाई सब्सक्राइब गर्छु।
ए हुन्छ हस्।
तपाईँले डेली भ्लग हाल्नुहुन्छ कि कहिले काहीँ?
म त भर्खर त बनाउनु लाग्छ, अब हाल्छु डेली।
ए
त्यो चाहिँ कस्तो खालको?
हजुर, के हो तपाईँ?
हजुर हो, लिम्बू हो, लिम्बू हो, लिम्बू हो।
राई? ए तामाङ राई हजुर, लिम्बू हो? ए सेम शिव भगवान् जस्तै बनेर आएछन् फेरि त्यहाँ त्यो मर्सियन पुरा जटाधारी।
हो। ए त्यो त नाटकमा नि खेल्छ नि। निस्किनु पऱ्यो यार, पैसा मात्रै खर्च हुँदो रहेछ। बच्चाहरू कसरी डान्सिङ हो, जम्पिङ गाडी। हेलो।
र मेला सिद्ध्याएर म चाहिँ निस्किँदै थिएँ, एकजना बहिनीले फोटो खिचिराख्नु भएको रहेछ र मलाई हेरेर लजाउनु भयो। मैले पनि क्यामेरा अगाडि फर्काइदिएँ र अगाडि अलिक पलतिर पनि एकजना बहिनीले फोटो खिचिराख्नु भएको रहेछ अनि मलाई हेरेर लजाउनु भयो। मैले पनि एकछिन हेरिबसेँ। यति भन्दै साथीहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद भन्दै अर्को भिडियोको साथ। र नमस्ते साथीहरू, मेला सकेर म चाहिँ फर्किन लागेको। एउटा बहिनीले चाहिँ फोटो खिचिरहेको छ, पछाडि फर्केर हेरेको थिएँ, लजाएको थिएँ। अनि फेरि म पनि क्यामेरा अगाडि घुमाइदिएँ। अनि फेरि अगाडि पनि एउटा बहिनीले फोटो खिचिराख्नु भएको रहेछ, उहाँले पनि लजाउनु भयो र म सरसरी आफ्नो बाटो हिँडेँ। भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल साथीहरू। नमस्ते, धन्यवाद।